यो दुइटै ठाउँबाट आएको मासुहरू है, दुइटै खसीको हो। यो पनि खसीको, यो पनि खसीको हो। मटन मिटहरू होइन, कुन चाहिँ चाहिँ राम्रो छ हेर्नुहोस् है साथीहरू। रौहरू हुन्छ क्या अरूभन्दा पनि। देख्दैछु म सेतो हो। यो त रेकर्ड भयो नि त हौ, यति साह्रो पातला त म त अचम्मै लाग्यो ल यो चाहिँ। आम्मामामा, तर मैले नदेखेकै भाउजू यस्तो चाहिँ। तपाईँले नयाँ डिजाइन निकाल्नु भयो यो।
अरू पर्ने खोज्छु भन्नुभएको होइन?
यस्तो चाहिँ राम्रो छ हौ यो चाहिँ। फल्छ यसले, यस्तै फल्छ होला।
त्यस्तै फल्छ, त्योभन्दा अलिक ठुलो फल्छ।
बाक्लै फल्छ? फलेको देख्नुभएको भाउजू?
यस्तो के हौ, जहाँ जहाँ फुलहरू छ नि यो त्यस्तो टिक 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 मजाको हुन्छ हौ उयोहरू।
हजुर। जस्तो यसले फुलेको छ नि यहाँनिर, अब यसले फल्छ त।
जहिले चियापत्ती माऱ्यो भने पनि मौसमले धोका दिन्छ।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको यो सुप्रभात सँगसँगै स्क्रिन सेटमा आइसकेको छु अर्को एउटा नयाँ नौलो भिडियो लिएर। तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि आधा घन्टा हामी रम्नेछौँ। अहिले चाहिँ बिहानै घाम झुल्किसकेको छ। दिपाले चाहिँ यहाँनिर हिजो त्यो आलुको चिप्स बनाएको थिएछ, सुकाएको थिएछ, हामीले छोपेर राखेको थियौँ नसुकेर, अनि त्यो निकाल्दैछ। बिहानीको हाम्रो काम सुरु भइसकेको छ। अब चाहिँ लगभग लगभग हाम्रो यो दैनिकी सुरु भइसकेको छ तपाईँहरूको निम्ति भनेर हामीले क्यामेरा पनि अन गरिसकेको छौँ। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भिलेज लाइफ मेरिगोल्ड लाभुङ सदा सर्वदा तपाईँहरूको निम्ति भनेर भिडियो निर्माण गर्ने गर्दछ र आशा छ तपाईँहरूले हामीलाई साथ सहयोग सपोर्ट अवश्य गर्नुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने म तुरुन्तै भिडियोलाई अगाडि बढाउँछु। भिडियोमा के के देखिन्छ अब त्यो चाहिँ अब आउने समयहरूले बताउँछ है त। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। मुनिपट्टिको शीत पो त यो त यस्तो मुनिको
ए माथि छ्याप्पै नछोपेको भए चाहिँ बिग्रिन्थ्यो।
हो।
सल त सबै भिजेछ।
ए यो चाहिँ आलुको चिप्स बनाऊ होइन, योपालि त्यस्तो तकडा घामै लागेको छैन नि त, त्यही भएर पनि हो नि त।
कस्तो यतिखेर पनि शीत पऱ्यो।
पिराहरूले छोपेको थियौँ हामीले, छोपेको होइन थिचेको थियौँ नि त, कपडाहरूले छोपेर अहिले निकालिदिएको।
हावाले
र आज त दिनभरिमा सुक्छ हौ यो,
सुक्छ कि घाम लाग्यो भने।
सबै पल्टाउनु पर्ने हो नि है आलुको चिप्सहरू। यति त धेरै हुन्छ यो चिप्स, तर सुक्दाखेरि कक्रक्कै हुन्छ, ठाउँ धेरै धेरै ओगट्छ नि त। आज चाहिँ हामी बिहानको काम गरेको दृश्यभन्दा पनि हामीले चाहिँ किचनको दृश्य लिएर आउनेछौँ। यो के भन्छ मटन, खसीको मासु चाहिँ अब मलाई साह्रै मिठो लाग्छ नि त। पहिलो कुरा चाहिँ साह्रै भन्दा पनि साह्रै मिठो लाग्छ। अनि पहिला चाहिँ म असाध्यै धेरै खाने गर्थेँ क्या, खसीको मासु मात्रै खान्थेँ नि त म, सुँगुरहरू केही पनि खाँदिनँ थिएँ। पछिबाट चाहिँ अलिकति युरिक एसिड बढेको जस्तो भयो, जिउहरू दुख्ने होइन, हात गोडाहरू सबै दुख्ने। त्यो भएको कारणले गर्दा खसीको मासु अलिकति खान छोडेर चाहिँ मैले 17-18 वर्ष पछाडि चाहिँ पर्क मिट खाएको हो। वास्तवमा सुँगुरको मासु मैले 18 वर्ष पछाडि खाएको हो क्या, छोडेको थिएँ मैले खानालाई। अनि खसी छोडेर म त्यो खाउँ भन्दै थिएँ, खसी पूर्ण रूपले छोडेको चाहिँ होइन, तर युरिक एसिडको कारणले गर्दा मैले छोडेको थिएँ। तर साह्रै मिठो लाग्ने क्या मलाई चाहिँ, अनि त्यो भएर खसीलाई पूर्ण रूपले छोड्न चाहिँ सकिएन, खाइन्छ कोही कोही बेला। अनि हिजो बेलुका आएछ क्या मासु, 1 किलो खसीको मासु। अब हामी त 2 जना 3 जना छौँ, छोरीले फेरि खसीको मासु त्यति मन पराउँदैन, उसलाई खालि कुखुरा मात्रै मनपर्छ होइन। अनि 1 किलो मासु आएछ, त्यो बेलुका खाइनँ क्या, बेलुका मलाई मासु खानु मन लाग्दैन खासै धेरै। सुँगुरको चाहिँ बेलुका पनि खाइन्छ, खसीको चाहिँ म बेलुका खाँदिनँ त्यति भनौँ न, खाँदै नखाने होइन, खाइन्छ कोही बेला, तर प्रायः सकेसम्म चाहिँ बेलुका नखाउँ भन्ने हुन्छ क्या। अनि बेलुका खाइएन र बिहान चाहिँ खाउँ भनेर चाहिँ अब आज बिहान चाहिँ हामी त्यो खसीको मासु पकाएर खाने हो। दिपाले यहाँनिर बाख्रा निकालिसक्यो है साथीहरू, बाख्रा निकालिसक्यो। पहिला हामी रातो माउ निकाल्छौँ त्यो अलिकति, यो चाहिँ कुदी हिँड्यो भने यसलाई पक्रिनु गाह्रो पर्छ क्या, किन नसमाधि निकालेको त अनि। ए यसको बच्चा सुक्खा पत्ता खाँदैछ, यसलाई के मन परेको होला।
सुक्खा पत्ताहरू खाँदैछ, तर यसले अम्लिसोको टुसा खाइदिन्छ क्या, त्यो भएर पलाउँदै पलाउँदैन नि बाख्राले खाएपछि चाहिँ फेरि यस्तो पोइजन हुन्छ बाख्राको उयोमा, थुतुनामा, ए रियालमा, थुतुनामा भनेपछि बाख्राको रियालमा। म यहाँ माथिल्लो गरामा छु। अब चाहिँ चियाको मुना हेर्नुहोस् है साथीहरू, यस्तो मजाले पलाउँदैछ क्या। अब ए लगभग 15 देखि 20 दिनमा त टिपाइ पो हुन्छ त यो चियाको मुना सुरु भइसक्यो। यी पुरा सुरु, यो चिसेनीमा त छिट्टो आउँछ नि चिया। बाख्रा आयो बाख्रा,
कसरी लाने यसलाई?
ल बाख्रालाई यो चाहिँ कुदिन्छ नि त, यो साह्रै फटा छ क्या यो बाख्रा। यो बाख्राहरू चाहिँ एकजना हाम्रो भ्युवर्सले कमेन्ट गर्नुभएको थियो कि तपाईँहरू कहिले काटी खानुहुन्न, कहिले पनि बेच्नुहुन्न त भन्नुभएको थियो। हामी यो बेच्छौँ बाख्रा त। अब यो कस्तो हुन्छ भने यसको चाहिँ अब यो त पाठापाठी माउहरू भइहाल्यो होइन। अस्तिको दसैँमा बेच्यौँ हामीले कति, तिनवटा बेचेछौँ क्या हो, तिनवटा बेच्यौँ खसीहरू होइन। म प्रायः खसी मात्रै बेच्छौँ नि त। अब योपालि दसैँमा बेच्नेहरू छ, यता छ खसीहरू। ए यसले दैलो खोलेर यता आएछ नि त, यिनीहरू हो। यहाँ चारवटा छ क्या योपालिको दसैँमा बेच्ने। ठुल्ठुलो छ नि यो खसीहरू भयो होइन। यसपालिको दसैँमा बेच्ने। अब नेक्स्ट इयरको दसैँमा चाहिँ हामी फेरि यतापट्टि छ क्या, यो यिनीहरू छ। यी यहाँ एउटा छ, त्यो त पाठी हो। अनि यहाँ तिनवटा यिनीहरू छ, फेरि त्यो रेडी हुन्छ क्या। त्यसरी बेच्छौँ हामी चाहिँ सालै पछि, प्रत्येक साल बेच्छौँ दसैँमा चाहिँ तिनवटा चारवटा, तिनवटा चारवटा खसी चाहिँ। उयो खसीले त ढोका खोलेर यता आएछ नि त, ठुलो खसीले।
बुढो
ऊ म त छक्क पऱ्यो नि, यहाँनिर खसी देखाउनु जान्छु त छैन यहाँ त, भित्र पस्नुपर्छ। दिपाभित्र छिर्दैछ।
यहाँ ढोकामा बस्दिनँ है।
हुन्छ त्यो ढप्काउ त,
यता हेर्नु न, हान्नु खोजेको।
त्यसलाई ठेल्दै ठेल्दै ल
यता आऊ।
सिङले लाग्छ है।
ढोकै यहाँभित्र जा, तेरो हाम्रो हाउसमा जा, तेरो रुममा जा। ओइ
कुन चाहिँ हो त्यो, बिस्तारै गर, सिङले लाग्छ है।
हेर्नु न नटेरेको।
जो जो छिर्यो। हो यो चाहिँ यताको हो नि त, यो चाहिँ एक्लै बस्छ क्या यो डन। उहाँ चाहिँ डन हुनुहुन्छ नि त।
यिनीहरूले खोल्यो होला हौ ढोका, यसले त खोल्दैन।
त्यही त है। भोगटेले फुल्नु थालेछ है साथीहरू, यस्तो मिठो बास्ना पो दिन्छ त्यसले त। पोहोर फलेकोहरू पनि यी छ अझै, हामी टिप्दै टिप्दैनौँ, यो त्यति मिठो हुँदैन र। यसो गार्डनको शोभा फलफुलहरू झुन्डिरहेको थियो नि, राम्रो देखिन्छ नि त त्यो भएर। घाम मजाले लाग्न थाल्यो, घाम लाग्न थाल्यो नि त। तर है यता चाहिँ यो घरले छलेकोले गर्दाखेरि यता चाहिँ खासै देखिएन। आज अलिकति घाम मधुरो हुन्छ जस्तो छ। ए आराम कुशल मङ्गल। यहाँ हाम्रो दाजु आइपुग्नु भएको छ। यो बेलुका खाइयो मासु, बेलुका खाइयो। घामलाई कत्रो बादलले छेकिदियो, त्यो बादलदेखि माथि आयो भने मात्रै घाम देख्छ। हामी यहाँ किचनमा छौँ बिहानको चिया खानालाई। बिहान उठेर पानी खाइयो, अब चाहिँ एक एक कप चिया खाने, त्यस पछाडि खाने बनाउनेतिर लाग्छौँ हामी।
लुगा धुनु पनि छ मैले त।
अब चाहिँ वसन्त ऋतुको त्यो चराहरू पनि को आवाज पनि आउन थाल्यो क्या, त्यो के भन्छ बिउछर चरा होइन हो, साह्रो मनपर्छ क्या त्यो कराउन थाल्यो अब चाहिँ बिउछर। त्यस पछाडि त्यसलाई के भन्छ, कुत्रुके चरा भन्छ होला है, कुरुरुक कुरुरुक कराउँछ नि त्यो मनपर्छ।
चराहरू त दिँदैन।
त्यो पनि त्यसको पनि आवाज सुन्दै थिएँ कि मैले अहिले, त्यो पनि कराउन थाल्यो। अब कुक्कु निस्कन बाँकी छ, कुक्कु त अलिक पछि पछि निस्किन्छ होला। अहिले चाहिँ त्यो बिउछर चराको आवाज आउन थालेछ क्या। ए झरे झरे सबै
कताबाट झऱ्यो? फुटेको पो थिएछ मुनि त।
ए प्लेटमा छ, प्लेटमा मैला हो, बाहिर टक्क।
यहाँ हेर्नु न, हेर्नुहोस्।
ल हामीले चिया खाइसक्यौँ, अब चाहिँ हामी मासु पकाउनेतिर लाग्दैछौँ है साथीहरू। यहाँ दिपाले मासु झिक्दैछ। खोइ त्यो दुइटै प्लेट झिक त, हिजोको बेलुका देखिनँ हौ राम्रो मैले। दुई खालकै मासु छ नि त यहाँ
मनोज सरले बेलुकै देख्नु भएन अरे।
होइन, छुट्याउनु कुन चाहिँ राम्रो मासु छ।
यो दुइटै ठाउँबाट आएको मासुहरू, यो दुइटै खसीको हो। यो पनि खसीको, यो पनि खसीको हो। मटन मिटहरू होइन, कुन चाहिँ चाहिँ राम्रो छ हेर्नुहोस् है साथीहरू, कुन चाहिँ राम्रो होला तिमीले भन त।
मलाई यो पनि राम्रै देख्छ।
यसमा पनि मासु त राम्रै परेको छ है,
त्यो यो नपकाउने चाहिँ ठुलै थालमा हाल्छु ल, म छुट्याउँछु।
यो पनि राम्रै छ।
टेका पनि
ल यो आज हामी खसीको मासु पकाउने हो, थोरै पकाउँ ल, धेरै त सक्दिनँ म त खानु।
कस्तो कक्रेछ।
काट्नु भएको हो त्यो चाहिँ, पिस गरिसकेको रहेछ नि, यताको चाहिँ पिस गर्न बाँकी छ, यता पिस गरिसकेको रहेछ,
तातो पानी पो हालिदिउँ क्या हो है।
पहिला छुट्याउनु पऱ्यो नि,
कति पकाउनु,
धेरै हुन्छ, थोरै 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 पकाउनु, झन् बिहान त खानै रुच्दैन।
मासुसँग नरुच्छ।
आज त अलिकति छिटो पनि जानुपर्ने। ल
दुश्मन हेरेको हेरे
तेलमा त मजाले धुनुपर्छ, त्यसो त
सबै रहेछ।
धुव न सबै पखालेर, रौहरू हुन्छ कि अरूभन्दा पनि। देख्दैछु म सेतो रौ हो।
त्यति भए चाहिँ साफ
अर्को कराई छ त मुनि,
त्यो सानो छ नि त चलाउनै अप्ठ्यारो हुन्छ।
फुट्छ नि यहाँ राख्दाखेरि त ग्लास त।
धुलोले हेर्नु राखेको घडीको ब्याट्री ल्याउनु जानु भ्याइन, आज लुगा छ के
कति भरिलो प्याज हौ, नयाँ प्याज हो क्या हौ।
कस्तो राम्रो छ नि,
प्याज पनि राम्रो र नराम्रो हुन्छ नि
सस्तो राम्रो राम्रो थियो प्याज, सस्तो पनि थियो।
होइन, प्याज चाहिँ रातो प्याज राम्रो अरे नि त, जति रातो प्याज त्यति अलिक महँगो पनि अरे क्या रातो प्याज।
यो रातो हो नि त, ए होइन होइन, तर उयो
रातो प्याज राम्रो अरे। हामी चाहिँ जे पनि नहेरी ल्याउँदो रहेछौँ क्या, पहेँलो प्याजभन्दा रातो प्याज राम्रो, अलिक भरिलो हुँदो रहेछ, ठुल्ठुलो पनि हुँदो रहेछ है।
मैले जानेर ल्याएको नि।
कति बाठो हौ हाम्री आमा, साह्रै नै बाठी चाहिँ, चामलसित पिठो पो साठी छे।
म छेत्री
कति बाठी होला ल भन।
नि त, म बाठी छु नि।
तेल लगाइदिउँ खऱ्यो त, हेर त, छोडिदेऊ ल।
8 9 प्याज हेर्नुहोस् न।
तेल खऱ्यो त अनि
तेलको स्केल चाहिँ तपाईँले दिनुहोस् रे।
तेल त कम्ती खाने हो
खसीको मासुमा त मिठो हुँदैन,
भइ।
यही पनि कम्ती भयो मेरो लागि चाहिँ।
I don't like तेल।
यही हो मिठो बनाउने, के गर्नु।
मसला पड्क्यो खतरासँगले, प्याज पड्क्यो, प्याज झऱ्यो त्यता, प्याज झऱ्यो प्याज।
यो नयाँ तातो यो प्याज चाहिँ कस्तो तड्किन्छ है तर।
त्यो त मैले अहिले देखाएको चाहिँ यहाँ खिड्कीबाट देखाएको दृश्य क्या, बाँडा भन्नुहुन्छ, बाँडावाल भन्छौँ नि हामी, भाँडावाल चाहिँ होला।
बाडावाल भन्छ खै कुनि, उता भोजपुर कताको
त कहाँको पो उहाँहरू त? भोजपुर कि खोटाङबाट आउनुहुन्छ क्या, सालै पछि यतातिर भाँडाहरू बेच्नुहुन्छ। अनि उहाँहरू जानुहुँदो रहेछ र ठ्याक्क मैले खिचेँ क्या त्यो।
पानी छ त।
हुन्छ के हुन्छ नि, यो चाहिँ आयो हाम्रो खाना।
खाना बिर्को
खाना आयो। अब सब्जी एकचोटि चलाएर मसला पिसेर हालौँ। त्यस पछाडि चाहिँ हामी एकछिन दुईजना तल पुगेर आउने हो। त्यहाँ एउटा एकपट फुल किन्नु छ क्या मैले, इन्जिलिया मैले साथीलाई दिनु छ। ल यो कस्तो भएछ, हामी चलाइराखौँ ल एकचोटि। खसीको बास्ना आउनु थाल्यो है। यसलाई मसला लगाएर यसलाई मेकअप गर्नु बाँकी नै छ। लिपस्टिक पाउडर गाजल होइन सबै गरेर अनि चाहिँ मिठो हुन्छ क्या। मसला प्रवेश भइगयो। आमामा झन् मेरो कानै खायो हौ, कानमै सिटी लाग्दै हो।
मसला
भित्र सब्जी पाक्दैछ, हामीले रस लगाएको छौँ होइन, त्यो उम्लिँदै गर्छ। हामी चाहिँ तल त्यो इन्जिलिया फुल एकपट दुईपट मलाई चाहिएको थियो कि त्यो लिएर आउनु छ क्या। सायद आज म एकपट मात्रै ल्याउँछु, मैले एकजनालाई दिनु छ क्या त्यो। मेरोमा चाहिँ त्यो कटिङहरू राखेको छुइनँ नि त, त्यो भएर अब यो पालि चाहिँ राख्नुपर्ने छ। तल गएर लिएर आउँछौँ हामी। अब
चढाउने भन्दा भन्दै चढेर लाग्यो।
हामी जाँदैछौँ ओह्रालो बाटो। कति भएछ म यता नगएको पनि। आमा चरा कराएको। यति बेला चाहिँ यति मिठो सिजन हो नि यो।
कहाँ गएको कहाँ गएको कहाँ गएको भन्दैछ त।
चरा चुरुङ्गी त्यत्तिकै मजाले चिरबिराउँछ होइन, जता हिँडे पनि सुक्खा आनन्द खुल्ला मौसम, कस्तो मजा आउँछ।
धुलो उडाइछ खुट्टा त हेर्नु।
मलाई सबैभन्दा मनपर्ने समय चाहिँ यही हो, चैत वैशाख, यस्तो बेस्ट सिजन हो नि यो चाहिँ।
सुटिङमा पो हो कि क्या?
हामी यहाँ आइपुग्यौँ। ल यहाँ आइपुग्यौँ हामी चाहिँ हाम्रो दाजुको घरमा।
हेर्नु न, आउनु जाऊ।
हजुर खै नानी, मैनी भाउजू हुनुहुन्न?
हिजै उता गएको
नानी नान्दो रहेछ त।
ए बिचरा ऊ सानो नानी यहाँ को रहेछ हेरौँ है।
हजुर
यो चाहिँ पहिला पिस्नु
होइन हौ, आलु चाहिँ कसरी पिस्नु हौ?
उयो मिक्सरमा
मिक्सरमा हौ। यो त नयाँ प्रकारको देख्छु म त,
होइन कहाँ चाहिँ के उसिनेर
यो पकाएको पनि हो नि।
यो नयाँ डिजाइन देखेँ मैले। कागज हेर्नु न भाउजू यहीँ, यो त रेकर्ड भयो नि त हौ।
प्लास्टिकको टुक्रा त
यति साह्रो पातला त म त अचम्मै लाग्यो ल यो चाहिँ। आम्मामामामा, तर मैले नदेखेकै भाउजू यस्तो चाहिँ। तपाईँले नयाँ डिजाइन निकाल्नु भयो यो।
आलुको राम्रो
हामी चाहिँ काटेर बनाउँछौँ नि त, भालेर चाहिँ ठुलो यस्तो मजाको पो हुँदो रहेछ यो त। नयाँ प्रकारको देखेँ मैले यो चाहिँ।
नानी चिया पिउनु नि।
हुन्छ भाउजू, भिक्का चाहिँ खाँदैछु। सुनखरी चाहिँ कत्रो हो फेरि है, फुल्छ यसले, पहेँलो होला।
फुल्छ नि, पहेँलो फुल्छ।
ए
कति चाहिँ दामी हुन्छ यो, हेर न
अनि अरू पनि बदले खोज्छु भन्नुभएको होइन?
कस्तो चाहिँ राम्रो छ हौ यो चाहिँ।
कुन त के हो यो रातो? अरू पनि छ।
यसलाई के पो भन्छ भाउजू?
दमाई दाना भन्दो रहेछ,
डबल दाना।
दमाई दाना भन्दो रहेछ।
यता मजाको छ।
कति चाहिँ फलेछ फल्नु पनि, फेरि ठुल्ठुलो है, कति मजाको हौ। तर एउटा हट चाहिँ राम्रो बनाउने बेला भएछ भाउजू, अब बर्खा लाग्नुभन्दा अगाडि नि।
साह्रो उयो भइरहेछ हौ। खै के
भाइको गाडी चाहिँ दामी रहेछ हौ, गाडी चाहिँ दामी रहेछ है। टाटा है, टाटा गरेको, टाटा।
मान्दैन,
यो साह्रो मजाले हाँस्छ नि त फेरि। यो चाहिँ मैले खरिद गरेँ है आज भाउजूकोबाट।
म त यो भए चाहिँ लानिहाल्थेँ,
अब दाम चाहिँ अहिले नभन्नु पर्यो, किनभने अब भाउजूले पनि बेच्नुपर्छ अरूलाई पनि होइन, त्यो भएर यसको दाम चाहिँ मैले सेपरेटमै राखेँ है साथीहरू।
अँ यता हुँदैन नि, त्यो चाहिँ हुँदैन।
तर जे होस् धेरै महँगो पऱ्यो यो होइन। अब हजुरहरू आउनुहुन्छ भनेदेखि चाहिँ यहाँ छ एउटा बेच्ने चाहिँ यो पनि होला भाउजूले, यो अनि यो है।
हो अँ योमा अब सुट हानेपछि त आइगयो नि त फेरि।
त्यही त, यस्तो पो आउँदो रहेछ त सुट त, तर ठुल्ठुलो पनि हुन्छ क्या यो त नि।
अँ
साह्रो ठुलो हुँदैन
कत्रोसम्म हुन्छ यो भाउजू?
यत्रै हो अब साइज चाहिँ।
यहाँ। उ त्यो त्यति नै अल्मो,
फल्छ यसले, यस्तै फल्छ होला।
अँ त्यस्तै फल्छ,
त्योभन्दा अलिक ठुलो त्यस्तै
ए बाक्लै फल्छ?
त्योभन्दा अलिक ठुलो फल्छ।
फलेको देख्नुभएको भाउजू?
अँ ए अँ यस्तो क्या जहाँ जहाँ फुलहरू छ नि यो
हजुर,
पर त फुलेको छ नि।
त्यस्तो टिक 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 मजाको हुन्छ हौ उयोहरू
जस्तो यसले फुलेको छ नि यहाँनिर, अब यसले फल्छ त, अडिन्छ, अड्यो भने चाहिँ
फल्छ। यो फेरि लामो बस्छ उयो फलेको, हतपत फल्दैन।
फल्छ। यसले चाहिँ किन फलेन त अनि? ए त्यसो चाहिँ हो,
यो पक्रा न, म कुखुरा हेरेर
होइन। ल त खोरमै छ कुखुरा तिम्रो। ल हामीले दुईवटा सामग्री किनौँ,
खस्यो
फुलेको छैन त्यो कुखुराहरूले त।
एउटा यो है। मलाई फुलको सोख लाग्छ नि त भाउजू, उताबाट आउँदा चाहिँ ल्याउनुहोस् है, अलिअलि अलिअलि ऊ त्यो आउनुहुन्छ।
होइन।
बाइकमा।
हामी लाग्दैछौँ दुई पट फुल, एउटा किन्न आएको दुईवटा मिल्यो है। यो चाहिँ मलाई साह्रै मन परेको, तर फुल चाहिँ पाएँ मैले आज। तर निनी बसिरहेको, निनी लाग्यौँ है हामी। हजुर हजुर लाग्यौँ निनी। खसीको मासु उम्लिँदैछ साथीहरू, हामी चाहिँ तल पुगेर आयौँ, अब खाना खाने हो। आज पक्कै मासु त्यति मिठो भएन, किनकि हामीले यत्तिकै छोडेर गयौँ, हतार थियो नि त आज हामीलाई। मासु पो पाक्यो कि पाकेन है। यता छ मेरो चाहिँ, अब खाना थाल्ने हो। लु सुरु गरौँ,
आयो अब पिरो के खाना?
लु सुरु गरौँ हामी चाहिँ।
छोरीको त यहाँ उठाउनु फेरि एउटा जुत्ता पाएछ।
ल यहाँ सुरु गऱ्यौँ है हामीले खसीको
के गरे त भन्नुहोस् न छोरीलाई।
मासु, खसीको मासु पाकेछ, मिठो भएछ।
कस्तो भयो कमेन्ट है। अब म टेस्ट गर्छु है। खानु न, तिमीलाई लाज हुन्छ नि।
अझै ल साथीहरू, मैले चाहिँ खाना खाएर हातखुट्टा पनि धोइसकेँ होइन। अब लगभग स्कुल जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा भिडियोलाई यहीँ बन्द गर्छु। आज चाहिँ बिहानको भिडियो आयो, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। मैले चाहिँ बिहान मटन रेसिपी कुक गरेको मात्रै ल्याउँ भनेको थिएँ, फेरि तल जानु पऱ्यो क्या फुल लिनको निम्ति, एउटा साथीलाई दिनु थियो। अनि एउटा चाहिँ मैले अस्तिदेखि नै मगाएको फुल, मगाएको भन्दा पनि त्यो एउटा बुस थियो, त्यसबाट चाहिँ उहाँहरूले नयाँ बुस बनाएर मात्रै मलाई बेच्छु भन्नुभएको थियो। अनि मैले त्यो खरिद गरेर ल्याएँ दुईवटा फुल होइन। फुल चाहिँ तल्लो घर माथिल्लो घर जहाँसुकै भए पनि अलिकति किनेर हामीले यसरी चलायौँ भनेदेखि चाहिँ व्यापार पनि चल्छ नि त, व्यवसाय पनि चल्छ। त्यस कारणले गर्दा फुल माग्नुभन्दा पनि किन्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ। कति ठाउँ चाहिँ अब म साथीहरूसँग एक्सचेन्ज पनि गर्छु होइन, कति ठाउँबाट चाहिँ म खरिदै गरेर ल्याउँछु। एउटा चाहिँ निकै महँगो फुल पऱ्यो होइन, त्यसको मैले दाम पनि भनिनँ, त्यो सिन मात्रै हो। फेरि त्यो चाहिँ अलिक म्याच्योर भएपछि त्यसले सानो सानो दाना चाहिँ फल्छ, अनि त्यो चाहिँ इन्डोर प्लान्ट जस्तो पनि हो होइन, अलिक राम्रो खालको फुल हो त्यो। त्यो किनेर ल्याएँ। अनि अरू अरू त भिडियो तपाईँहरूले देखिहाल्नुभयो, भिडियो अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तसम्म हेरेर कमेन्ट गरिदिनु भएको छ, हामी धेरै खुसी छौँ हजुरहरूसँग। अनि त्यही खुसी साटासाट गर्ने एउटा माध्यम बनेको छ सामाजिक सञ्जाल, त्यही माध्यमले नै हामीलाई नजिक पनि बनाएको छ। यो निकटतम यो दूरी जुन छ हामी बिचको, यो कहिले पनि बढेर नजाओस्, यो घटेर आओस् होइन, अझ नजिक नजिक हुँदै जाउँ हामी। हाम्रो परिवार र तपाईँहरूको परिवार बिचको सामिप्यता सधैँ यसरी नै छोटिँदै जाओस्, छोटिँदै जाओस्, एक दिन हामी बिचमा मिलन पनि होस् भन्न चाहन्छु म। अनि भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि लास्टमा चाहिँ अन्तमा चाहिँ हाम्रो परिवारको तर्फबाट हजुरहरूको परिवारलाई सेवा अर्पण गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ, नमस्ते अर्पण गर्न चाहन्छौँ। सबैलाई नमस्ते सुनाइदिनु होला। आजलाई यति नै, आगामी भिडियोमा फेरि पनि भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।